6.5ले भनेको 32,000 त्यस्तै पर्छ।
30,000 मात्रै। लु धुरको 32,000 मात्रै पर्दो रहेछ।
मोटामोटी 33,000 भनेको है, 32,000।
ल अलरेडी बाटो छ, बत्ती छ, वरिपरि बस्ती छ।
पल्लोपट्टि जाँदा दमक त्यहीँ भइगयो होइन, 1 किलोमिटर 2 किलोमिटर जाँदा दमक आइगयो। अब अलिकति सिधै हामीले माथि बजारै घुमेर उता काटेर जाँदा चाहिँ अब त्यस्तै हो, 4-5 किलोमिटर होला। यहीँ त हो, तल जानु त।
जाउँ। ए यो अघि हामी यहाँ तेर्सो आएको घरमा यो घरहरू
गाडी कुद्दैछ नि ऊ त्यहाँ।
यो यहाँ यिनीहरू हो।
हाइवे खासै टाढो।
नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज HD। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। फेरि धेरैभन्दा धेरै सस्तो जग्गा लिएर आएको छु म। दर्शकवृन्द पत्याउनुहुन्छ, दमक ओरतिर पाडाजुङ्गीदेखि ठ्याक्कै यस्तो सिधा त 4 किलोमिटर मात्रै, यसो अलिकति घुम्दाखेरि 5 किलोमिटर। ल हेरौँ यो जग्गाहरू पुरै यस्तो छ, जग्गाहरू यस्तो छ। यहाँ चाहिँ मात्रै 6.5 लाख रुपियाँ कट्ठा आएको छ। 6.5 लाखमा तपाईँले एक कट्ठा पाउनुभयो। जम्मा जम्मी 13 लाखमा 2 कट्ठा पाउनुहुन्छ तपाईँले। यहाँ गोठाल गरेको दिदीहरू देखिराख्नु भएको छ, गाईहरू चरेको देखिराख्नु भएको छ, यतापट्टि घर देखिराख्नु भएको छ, तलबाट एकजना दाइ आउँदै हुनुहुन्छ, त्यो पनि देखिरहनु भएको छ। दर्शकबिन मात्रै एसियन हाइवे मार्गदेखि 5 किलोमिटर, त्यति पनि पर्दैन यस्तो सिधा त। अलिकति यतादेखि यस्तो पिच बाटो आउँछ अनि यतापट्टि पनि पिच बाटो छ। अब पानीको त कुरै नगरौँ, आइहाल्छ। यतापट्टि पहिल्यै खुल्दुली लाग्न सक्छ यो यसो
गौरव रिङ रोडबाट 1.5-2 किलोमिटर।
है। ल ठ्याक्कै सरलाई थोरै बोल्नु लगाउँ न, किन यति सस्तो दिनुभएको छ भनेर। सर नमस्कार।
नमस्कार।
सर यति सस्तो जग्गा दिनुभएको छ, किन खास चाहिँ दिनु आँट्नुभयो? आलुको भाउमा दिनुभएको छ त।
अनि यो चाहिँ यस्तो हो, हामीले चाहिँ अब प्रायः हामी चाहिँ होलसेल एउटा कम्पनी हो हाम्रो चाहिँ होइन।
हजुर,
कम्पनी भएको हिसाबले चाहिँ अब हामी चाहिँ एकदम ठुल्ठुलो होलसेल हिसाबले लिन्छौँ र होलसेल टाइपमै बेच्छौँ। लगभग अब हामीले यो रेन्जमा त अब तपाईँको होलसेल रेटहरू पनि पाउँदैन, तर हामीले चाहिँ यो अगाडि नै लिइराखेको हिसाबले गर्दाखेरि चाहिँ होइन
ए दिनु खोज्नु भएको छ।
दिएको छौँ।
सर तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो सञ्जय लिम्बू।
सञ्जय लिम्बू। सर अनि यहाँ चाहिँ ठ्याक्कै एसियन हाइवे मार्गदेखि कति मात्रै तल हो?
हजुर। एसियन हाइवेबाट स्ट्रेट जाँदाखेरि 3 देखि 4 किलोमिटरभन्दा चाहिँ धेर छैन होइन।
हजुर।
यहाँदेखि अलिक माथितिर जाँदाखेरि इस्माइल फन पार्क आइहाल्छ।
ए अँ
यसलाई चाहिँ ठ्याक्कै जोगी चोक भन्छ यहाँ माथितिर, ठ्याक्कै त्यो त्यसकै छेउ हो।
अँ
अब यहाँ यो सिधै आएको रोड चाहिँ अब तपाईँको 50 फिटै, त्यो चाहिँ जीवन चोक हुँदै हुँदै जान्छ। यो जीवन चोक भन्दा पनि त दही चोक र जीवन चोकको बिचमा पर्छ यो चाहिँ, यो एरिया चाहिँ होइन।
यो जग्गा चाहिँ यो ठ्याक्कै कुन गाउँपालिका कि नगरपालिका?
यसलाई कमल गाउँपालिका पर्छ।
ए कमल गाउँपालिका पर्छ।
हजुर हजुर।
यो चाहिँ दमक साइड पर्दो रहेछ तर।
दमकबाट नजिकै हो, दमकबाट यसो पल्लोपट्टि जाँदा दमक त्यहीँ भइगयो होइन, 1 किलोमिटर 2 किलोमिटर जाँदा दमक आइगयो। अब अलिकति सिधै हामीले माथि बजारै घुमेर उता काटेर जाँदा चाहिँ अब त्यस्तै हो, 4-5 किलोमिटर होला।
4-5 किलोमिटर पर्छ।
हजुर हजुर।
सुन्नु न, अनि टाढा टाढाबाट आउनेहरूको सेवा सुविधा के छ सर, एकचोटि भनिदिनु पर्यो।
टाढोबाट आउनेहरूलाई चाहिँ अब हामी लजिङ फुडिङ चाहिँ व्यवस्था गरेर पठाउँछौँ उहाँहरूलाई।
अझै मिलाउने कि दाम?
दाममा त अब हाम्रो चाहिँ होलसेलै रेट भनिहालेँ, हाम्रो यो चाहिँ एकदम होलसेल रेट हो होइन।
होलसेल रेट
त्यसमा अब धेरै धेरै लिनेहरूलाई केही अलिकति 9-10 कट्ठा लिनुभयो भने त अझ राम्रो हुन्छ त्यस्तोहरूलाई।
सुविधा। त्यही त अलरेडी बाटो पनि रहेछ, बत्ती पनि रहेछ।
बाटो पोल तपाईँको अझै खानेपानीहरू पनि सुविधा छ, स्कुल बोर्डिङहरू पनि नजिकै छ।
ए अँ
अब यहाँदेखि अलिकति उता पश्चिमपट्टि गयो भने ठ्याक्कै गेउरिया बजार आउँछ, अनि यतापट्टि एउटा स्कुल छ, बोर्डिङहरू उता उयो ठाडो बाटो चाहिँ सबै पिच बाटै हो होइन।
ए यहाँ अलिकति हजुर
तपाईँको गौरदहको ठुलो रोड गौरीगञ्ज गौरदह दमक पाडाजुङ्गी हुँदै जाने बाटोदेखि चाहिँ तपाईँको 1 किलोमिटर 1.5 किलोमिटर यता मात्रै हो, पूर्व मात्रै हो, बढीमा त्यस्तै हो।
बढीमा। ए सर यहाँ चाहिँ कति फुट चाहिँ यसो खन्दाखेरि चाहिँ पानी निस्किन्छ?
तपाईँको यहाँ 15देखि 20 फिटमा आउँछ पानी।
पानी आइगयो भनेपछि त यहाँ सेवा सुविधा त होइन।
आइहाल्छ। यो त कस्तो भने त्यो चाहिँ कस्तो के को लागि भने खानेपानी त अलरेडी छँदैछ, उ त्यो घर छ, त्यो घरमा अलरेडी चलाइरहेछ पानी। यो बस्तीहरू सबै खानेपानी जडान भइसक्यो हो होइन।
ए अँ
यो नजिकै छ, यही कति 500 मिटर उता पल्लोपट्टि सुविधायुक्त हो।
सुविधा
अब बजार नजिकै छ होइन। अब अरू कुरो त स्कुल र मेन त बजार त हो होइन। अब खाना सब्जीहरू अब यहाँको मान्छेलाई त अर्ग्यानिक सब्जी यहीँ उत्पादन गरिहाल्छ है।
हो हो हो। खेती गर्छु भन्दा नि पायो।
एकदम एकदम
यहाँ त दुई खेती हुन्छ वर्ष,
एक दुई बाली हुन्छ तपाईँको।
दुई बाली।
अब अहिले धान पाक्नु आँट्यो, उता देखिरहेको सबै धान लगाइरहेछ, यो सबै धान हो है।
हो हो हो। मकै
यो धान पाक्ने, यो पाक्छ अब असारमा पाक्ने बित्तिकै फेरि अर्को सिजन धान भइहाल्छ।
सुरु हुन्छ।
हजुर हजुर।
अनि सर यहाँ,
तपाईँको कट्ठामा तपाईँको 4-5 मन फल्छ यहाँ।
ए सर यहाँ यस्तो मुर्काहरू पनि गाडेको छ, के हो यो चाहिँ गइसकेको जग्गाहरू?
यो चाहिँ यो लाइन चाहिँ पहिले हामीले यो पोर सबै यो बेचेको हो, सबै कट्ठा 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 लिनुभएको छ यहाँ सबै।
ए सबै कट्ठा कट्ठा।
हजुर हजुर, यो पिलर गएको आफ्नो।
सर यहाँ चाहिँ मिनिमम थोरैमा कति लिनु पाइन्छ सर?
यहाँ चाहिँ एकदम 2 कट्ठा मात्रै लिनु पाउँछ,
एकदम सस्तो रहेछ। मात्रै धुरको एकचोटि भनिदिउँ कति हजार पर्यो?
पर्दैन। 6.5 भनेको 32,000 त्यस्तै पर्छ।
32,000 मात्रै। लु धुरको 32,000 मात्रै पर्दो रहेछ।
मोटामोटी 33,000 भनेको है, 32,000।
ल अलरेडी बाटो छ, बत्ती छ। सर खास चाहिँ यति धेरै सस्तोमा चाहिँ किन दिनु खोज्नु भएको र एकचोटि रिपिट गरौँ न।
यो त त्यही हो, हामीले अब यो हामी चाहिँ त्यही हो, अब कम्पनी हो हाम्रो, होलसेलर हो, होलसेल टाइपले चाहिँ यो चाहिँ हामीले त्योभन्दा पनि अगाडि यो अलिक अगाडि नै लिएर राखेको जग्गाहरू हो। अनि अब अहिले चाहिँ अब हामीले त्यही पहिलेकै रेटमा दिइरहेको छौँ। यो एउटा खालको भनौँ न अफरै जस्तो हो यो अहिले चाहिँ।
ए नयाँ वर्ष पनि आउँदैछ, एक महिना पछाडि, त्यसैले।
हजुर हजुर, हजुर हजुर,
हुन्छ सर, धन्यवाद।
ल ल, हस् हस्।